केलाई बोलाउला छैब?
पारे म्युजिक टिभी युट्युब च्यानलबाट देउडा सुसेली कार्यक्रम आउला छ। हाम्रा दाइले लै परदेशबाटै देउडा गीत लेखी पठाया हुनाहन्, हेद्दे भए आसो।
हजुर, अब सुरु हुन लाग्छ म्युजिक टिभी युट्युब च्यानलको प्रस्तुति तम सबैले मन पराएको कार्यक्रम देउडा सुसेली।
खुसी भया सन्तोष रया हाम्रा कोसेलीमा स्वागत गर्दौं कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेलीको बाटो हेरेर बसिरहेका तम सबै देश परदेशका देउडा पारखी मित्रलाई म कार्यक्रम प्रस्तुता चित्रा नौन्यालका तर्फबाटै बहुतै बहुत स्वागत छ मित्रौ। आजले हम कार्यक्रम देउडा सुसेली भाग 41 ल्याइबर तमरा माझमी आइसकेका छु। यो कार्यक्रम म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुक पेजको बाटो भइबर तमरा माझमी आउने गरन्छ। आफ्नी बोली आफ्नी भाषा संस्कृति जोगाउनकी लागि तयार अर्या यही कार्यक्रममी तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन हुने गद्दान मित्रौ। तमले यही कार्यक्रममी सहभागिता जनाउन चाहन्छौ भने यसै भिडियोका तलतिर कमेन्ट बक्समी आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसैबाट कार्यक्रम देउडा सुसेली फेसबुक पेजमी आफ्ना देउडा गीत हामीलाई पठाउन सकन्छौ। मित्र, पहिली बार तम यो कार्यक्रम हेर्दा छौ भने म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्दा जनै बिसर्या। यसैबाट भौतै भन्ना भौतै देउडा पारखी मित्रका माझमै पुर्याउनकी लागि यही कार्यक्रमलाई सेयर दलै जनै बिसर्या। आफ्नी बोली आफ्नी भाषा संस्कृति रे यही कार्यक्रमलाई निको मान्ने भौतै मित्र छन् मित्रौ। तिनै मित्रले आजलै हामीलाई आफ्ना खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। आज म तिनै मित्र मध्येका पहिली हामीलाई देउडा गीत लेखी पठाउने मित्र विराज भट्टका देउडा गीत वाचन गरिबर कार्यक्रमको सुरुवात अद्दौँ। राइसल्ला धुपीका दौरा बल्या धमस्कार, सर्वप्रथम सञ्चालिका दिदी मेरो नमस्कार। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका सैलोडा घर हो दिदी भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। गया दिनका याद आया गुनगुनाउँछु गीत, एक्लै हाँस्नु एक्लै रुनु पिरतीको रीत। सम्राई लाग्या डाको लाउलो परदेश मुम्बई है, मै तेरो मदन सुवा तै मेरी मुना है। घर मेरो सैलोडा हो बैतडीको जिल्ला, तै सुवाकी सौराई लागि मिल्ला कि नमिल्ला, तै सुवाकी सौराई लागि मिल्ला कि नमिल्ला। तैपछा छाड्डी बार दिदी सम्झनामी तमलाई रे मेरा बाबा मम्मी रे भाइ सुरेश प्रेम भरत विवेक राम प्रेम बैनी मिना माया अनिता हेमन्ती गोमती रे मलाई चिन्ने नचिन्ने सबैलाई सम्झनौ अहिलेलाई बिदा हुनौ दिदी भनिरहेछन्। खुबै निका माया पिरतीका देउडा गीत लेखी पठाउने मित्र विराज भट्टजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट पञ्चेश्वर 5 पङ्या थला जन्म थलो भई ऐल बिरानो मुलुक हिमाञ्चल बठ्याई कार्यक्रममी आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् नरेश मायालु। घर झाउँ त कसा झाउँ साउबैरीको ऋण, कोरोना बिमार आयो दुखी आया दिन। फुलफुली ढकमक्क होइग्या रिठो पाकी लाल, बाली बैस उमेरमा जन रिटा काल। परदेशमा बस्याको छु भगवानको भरै छ, फौनमा हालखबर सोद्धौ सुर्ता त घरै छ। राजा खान्छन् पान सुपारी रानी खान्छिन् आत्तर, नाइथिन धन रे पैसा सम्झनो मात्र। वनबासा चटकपुर खटी माइकी रोट, बालबच्चाको सम्झनाले हिया लाग्छ चोट, बालबच्चाकी सम्झनाले हिया लाग्छ चोट। सम्झनामा सुरेन्द्र कोली, देवानी कोली रे मन्तरी अनिता बन्सु रे मैलाई जन्म दिने आमालाई रे सञ्चालिका दिदीलाई भौतै बहुत सम्झन चाहनौ भणबर खुबै निका देउडा गीत लेखी पठाउने मित्र नरेश मायालुजीलाई बहुत बहुत धन्यवाद छ। अर्का मित्र छन् परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुरा नेपाल घर भई अचेल बेङ्गलोर भारतबाटै देउडा गीत लेखी पठाउने मित्र हुन् मानबहादुर विष्ट। हेला सार जन अर्या भन्ने शीर्षक राखिबर उन मित्रले आज हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। कोरोना कसरी सद्दो हेला सार जन अर्या, दिन दिन क्वारेन्टाइनमी रात घर जन मर्या। हेला सारै गलतीले दुख भोग्दै हुन अरू, आफू बची अरू बचाई धर्म होलो बरु। मुइलाई त केही छैन भणी आफै जन सोच्या, शङ्का लाग्या चेक जाँच गर्या डाक्टर दबाई रोज्या। खाइहलौला लाइहलौला 2-3 हप्ता थाइदेऊ, लकडाउनका अवधिसम्म मन बुझो लाइदेऊ।
काइँ झाने नाइ तम्रो घर कोइ खोस्या नाइ सुख, देश विदेशै घर्यापछि सबले पाया दुःख, देश विदेशै घर्यापछि सबले पाया दुःख। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुरा नेपाल घर भई अचेल बेङ्गलोर भारतबाटै खुबै निका देउडा गीत लेखी पठाउने अर्का मित्र मानबहादुर विष्टजीलाई लै बहुत बहुत धन्यवाद छ। दुखारी शीर्षक राखिबर आज आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् दिपेन्द्र चन्द ठकुरी। उनले लेखिरहेछन्, दिदी नमस्कार, कार्यक्रम देउडा सुसेली मौजौलाई मेरा तर्फबाटै मेरो घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका उदयदेव 5 भारीगढाको जन्मथलो भई अचेल कामका सिलसिलामी भारतको बेङ्गलोर बेल्लारी बठियै सम्झिया छु भनिरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत लेखिरहेछन्। गाउँघर सम्झेर इजु उदासी मन भयो, अभागी करम मेरो परदेशै रन भयो। काफल पाकी सकी गया शिवनाथका वन, सम्हाल्नु मुस्किलै भयो झुरी रहन्या मन। सब परदेशी घर गया मुइ रह्यो परदेश, हालखबर कसो छ इजु हमरा घर देश। सर्कभरि बादल लाग्यो जुन छेकौ जन, सपना अधुरै छन बैरी लागौ जन। रोजेकी कुन्जेकी फुल मुइ छाडी काजाली, हाल भेट हुनैन अब बाँच्या भेट होइजाली, हाल भेट हुनैन अब बाँच्या भेट होइजाली। सम्झनामा चित्रा दिदी लगायत कार्यक्रम देउडा सुसेली सुन्यारे मेरा घर परिवारलाई मिठो सम्झना छ भनिबर दुखारी शीर्षक राखिबर खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र दिपेन्द्र चन्द ठकुरीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर कार्यक्रम देउडा सुसेलीलाई बहुतै माया अरी आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् अमित दयाल। उनले लेखिरहेछन्, दिदी नमस्कार, निकाइ छौ ब, म अमित दयाल, मेलौली नगरपालिका खलीगाड जन्मथलो, अचेल भारतको मुम्बई बठे भनिरहेछन्। हामी निकै छौँ मित्र हो, तमलाई निकै होला भन्ने आशा राख्छु। उन मित्रले आज झुटो माया भन्ने शीर्षक राखिबर हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। एकोलै रोइरहनु निको निष्ठुरी साथी है, कसै न निकल्ली बाहिर धड्कन्या छाती है। मुइ भया डाँडाको जोगी उइ भगवान मान्छे, हर रात सपनीमा हात क्याइ तान्छे। तुइ गई पराईका साथ BMW चढी, मुखी लेखा ए निष्ठुरी दिनै रात पढी। नै त पुरी बात गरे नै त पुरोसँग, क्याइ गरे निष्ठुरी तैले जिउ झुराउनासम्म। मायाको भरौसा तोडे मारे सबै इच्छा, जोगी भई मागन आउलो तेरा गाउँमा भिक्षा, जोगी भई मागन आउलो तेरै गाउँमा भिक्षा। सम्झनामी सबै पैली दिदी तमलाई रोशन दयाल, महेश दयाल, सुरज दयाल, जगदीश दयाल, दीपिका दयाल, विशेष सम्झना आरबी राजा बाबुलाई सम्झँदै अहिले भण्या म बिदा हुनु भणिबर खुबै निको झुटो माया शीर्षक राखिबर देउडा गीत लेखी पठाउने अर्का मित्र अमित दयालजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर कार्यक्रममा देउडा गीत लेखी पठाउने अर्का मित्र छन् डोटेली रहडी भट्ट। उनले सबै देउडा पारखी मित्रमा नमस्कार छ भनिरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। अन्धो रहेछ माया जाल, काछै हिरा लाल, मरुलाई गई आफू हाँसी बैरी माया जाल। मरनाको मिति छैन जन्म हुन्छ मिति, तन सुकाई मन पन सुकाई आग्लाउन्या पिरती। सपनी झझल्को तेरो उठे ओछ्यान खाली, दियाको कुसुमे रुमाल कै जङ्गल फाली। जुनी काट्ने कसम तेरा दुई दिनमी तोडी, धनसँग मनसाटी सुवा लाई ओछ्यान छाडी। अब त ऐसले खायै धन छ नै तुखीलाई, आँखी निन्नै पेट भोग्नाइ बनाइ गई मुखीलाई, आँखी निन्नाइ पेट भोग्नाइ बनाइ गई मुखीलाई। खुबै निको माया पिरतीको देउडा गीत लेखी पठाउने अर्का मित्र डोटेली रहडी भट्टजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्रका म देउडा गीत वाचन गर्दतिर लाग्दौ। उन मित्रले लेखिरहेछन्, नमस्कार दिदी, म ललित विश्वकर्मा भनिरहेछन्। हाम्रा तर्फबाटैले नमस्कार छ मित्र। बैतडी जिल्ला दोकडा केदार गाउँपालिका 2 कफलकोट हुलाक बस्ने, अचेलको बसाई समुद्र पारीको बिरानो मुलुक बेङ्गलोरबाट है सञ्चालिका दिदीलाई मिठो सम्झना छ, मैले लेखी पठाया देउडा गीत इसा छन् भनिरहेछन्। रानी वन हरियो रह्यो सिमार गाईले चर्यो, गया दिन सम्झेर आज झुरी रुनु पर्यो। मुखीलाई बिराना देश दिउँसै सूर्य गयो, दुखी दिन करम ठुला आँसुको धन भयो। दुखीका करम गया सुखीका दिन आया, हँसिलो मुहार भया नदुख्ने मन भया। हातकी रुमाल मेरी धुना धुना फाटी, जिन्दगी गुजारिसक्या दुखैका दिन काटी। सिरक्या रुमाल तेरो माया बस्यो गहिरो, तुइ भइगई समुद्र पारी पिरतीको पहिरो, तुइ भइगई समुद्र पारी पिरतीको पहिरो। तैपछा उन मित्र छाड्डीबार लेख्दान्, धन्यवाद दिदी लगायत सबै देउडा कार्यक्रम सुसेली परिवार लगायत सम्झन चाहन्छु। आमा बुवा हजुरबुवा लगायत प्रिय छोरी जीवन सङ्गिनी लगायत दिदी धनमायालाई मिठो सम्झनाका साथै सबै इष्टमित्रलाई रे देउडा सुसेली परिवारलाई भौतै बहुत सम्झन चाहन्छु रे धन्यवाद दिन चाहनौ। अहिलेलाई छुट्टिनौ, पछि भेटुला भनिरहेछन्। खुबै निको माया पिरतीको अर्को देउडा गीत लेखी पठाउने मित्र ललित विश्वकर्माजीलाई लै बहुत बहुत धन्यवाद छ। यसैबाट देउडा सुसेली कार्यक्रमलाई भौतै माया आद्य सधैँभरि आफ्ना देउडा गीत लेखी पठाइरहने अर्का मित्र छन् सुरेशचन्द्र ठकुरी सहयात्री, जेबलकट्टे 5 बिसौना बैतडी सोराड घर भई अचेल महाराष्ट्र पुना भारतबाटै उन मित्रले हामीलाई देउडा गीत लेखी पठाएका छन्। रुडा पडी सर्क धरती बादल देशमा, मनउडी बयालासित चञ्चल भेषमा। जान लाग्यो जेठको धुप फर्की आई असार, ग्रीष्म ऋतुको नौलो प्रकृति बेसार। लेकका उदासी मैना बनकी चढी जान्छ, हाइमेरी जन्म्याकी देली मेरो पिर्ता काँ छ। जेठका चुनरा दाबा खाखा भैँसी कोया, मनमुटु दडिलो होइजा हजारीले छोया। आँसुकी ककाल हुन्छे धरतीमा पोखो छु, कर्मका पुन्दुरा खोली माटामा ढोग्गो छु। बाटामा पिपलका छाया जेठका छकाला, सुच्चौरे बैरागी हुनौ मन हुन्छ पागला, सुच्चौरे बैराग हुनौ मन हुन्छ पागला। पञ्चेश्वर गाउँपालिका 5 जेवलकट्टे बिसौना बैतडी सोराड घर भई अचेल कामका सिलसिलामी महाराष्ट्र पुना भारतबाटै यही कार्यक्रमलाई भौतै माया आरिबर सधैँभरि देउडा गीत लेखी पठाउने मित्र सुरेशचन्द्र ठकुरी सहयात्रीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर अर्का मित्र छन्, उनले लेखिरहेछन् पहिले, दिदी नमस्कार, म राज बोगटी, घर चौरपाटी गाउँपालिका 7 मार्को अछाम हो, आजभोल मुम्बईमा छु भनिरहेछन्। मुम्बईबाटै खुबै निका उन मित्रले हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। अब भण्या म वाचन गर्दौँ। बरिखा बगन्या पानी हिउन लाग्या सुकन्या, ऐ मेरा मनले सोच्या कैल हो पुगन्या। प्याउली फुल फुलन लागि गौँ बुयाका चाल, तडपी तडपी बाँच्नु होइ त झट्ट लैजा काल। भसारी घाँस काट्न बाइगई पारी वन मेला, परदेश बसनु भयो पढ्न्या लेख्न्या बेला। बाखरी चराउन्या वन गोरुकी बाग लागि, बौला दुःख पाया कठै क्या कर्म आग लागि। लागिग्यो फागुनको महिना गुराँस फुली लाल, परदेशको काम गर्नाले आँखा आँसु ताल, परदेशको काम गर्नाले आँखा आँसु ताल। सम्झना घर परिवारलाई, गाउँका सबैलाई, आफन्तलाई रे दिदी तमलाई, मलाई चिन्या नचिन्या सबैलाई झिक्कै माया झिक्कै सम्झना छ रे अहिले छुट्टिनौ जदौ भलाभली भणबर खुबै निका देउडा गीत लेखी पठाउने अर्का मित्र छन् राज बोगटी, उनलाई लै बहुत बहुत धन्यवाद। यसै हेरिबर आज हामीलाई कार्यक्रमलाई सधैँभरि देउडा गीत लेखी पठाउने अर्का मित्रले लै देउडा गीत लेखी पठाइरहेछन्। उन मित्र हुन् आरबी राजा बाबु, पञ्चेश्वर गाउँपालिका 5 जेवलकट्टे रातामाटा जन्मथलो, अचेल भारतको मुम्बई मिरा रोडबाटै देउडा गीत लेखी पठाइरहेछु भणबर लेखिरहेछन्। आज उन मित्रले जातीय छुवाछुत भेदभाव अन्त्य गरौँ भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। मायामा मोहनी लाउला वैशका मातमा, मन मिल्या सब थोक मिल्यो के छ र जातमा। खुकुरी बनाउन्या कामी ध्वजा सिउन्या दमाई, ब्रिटिसलाई धपायौँ हामीले हात खुकुरी समाई। महिला पुरुष विश्वभरि मात्र जात दुई छन्, विश्व पुग्यो चन्द्रमामा तम्रा हाल उइ छन्। शास्त्र पढ गीता पढ ज्ञान हाल गुणी, कै पुराणमा लेखिरहेछ सानो जात छ भणी। निकरी नजरले हेरी निको बाटो रोज, मिलेर विकास गरौँ हटाउँ गलत सोच, मिलेर विकास गरौँ हटाउँ गलत सोच। तैपछा छाड्डीबार उन मित्रले सबै पहिले तमलाई सम्झ्या छु दिदी, तैपछा मलाई चिन्या नचिन्या सबैलाई, साथीभाइलाई, आमा बुवा इष्टमित्र लगायत जेबलकट्टेमा रहेका सबै गाउँवासीलाई सम्झ्या छु। सोच बदलौँ देश बदलन्छ, अब बिदा हुनौ दिदी भनिरहेछन्। खुबै निको जातीय छुवाछुत अन्त्य गरौँ भन्नेबर सन्देश दिने उद्देश्यले जनचेतनामूलक देउडा गीत लेखी पठाउने मित्र आरबी राजा बाबुजीलाई लै बहुत बहुत धन्यवाद छ। यसैबाट कार्यक्रम देउडा सुसेलीलाई बहुतै माया आद्य रे सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् मक्र कुँवर। उनले लेखिरहेछन्, कार्यक्रम सञ्चालिका दिदी नमस्कार, मेरो घर अछाम जिल्ला साफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्भा हो। अचेल भारतको पुनाबाटै हुँ दिदी। देउडा सुसेली कार्यक्रम मलाई भौतै मन पडन्छ, आजले गीत पठाया छु, वाचन गरिदिया भणबर देउडा गीत लेखी पठाइरहेछन्। राइसल्ला धुपीका दौरा बल्ला धमस्कार, सर्वप्रथम हजुर दिदी मेरो नमस्कार। हाम्रा तर्फबाट अहिले नमस्कार छ मित्र। माथि पर्यो दयगडा तल पर्यो साफे, मलाई पनि उडाइ लैजा हिउँचुलीका डाँफे। पहाडको ठन्डो पानी खानु बाहाडै हो, घर छाडी परदेशी हुनु हाम्रो बेकारै हो। जति खायो उति मिठा अछामका आरु, परदेश बसन्या साथी कमाई हेल्या भारू। पाक्दैन सुन्तली दाना काँचै खाइजाँदो भ्या, बस्या दिदी निको मान्या मुरे बाइजादो भ्या, बस्या दिदी निको मान्या मुरे बाइजादो भ्या। तैपछा छाड्डी बारमी सम्झना हृदयदेखि देउडा सुसेली परिवारलाई सम्झन चाहनौ। साफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्भामा बस्ने आफन्तजन इष्टमित्र नातागोता सबैलाई सम्झन चाहनौ रे मलाई मक्र कुँवर भनी राउन्या नराउन्या सबैलाई भौतै बहुत सम्झया छु दिदी, आजलाई बिदा हुनौ, नमस्कार भणबर खुबै निको आफ्ना जन्मभूमिलाई सम्झिबर देउडा गीत लेखी पठाउने अर्का मित्र मक्र कुँवरजीलाई लै बहुत बहुत धन्यवाद छ। यसैबाट कार्यक्रम सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने कार्यक्रमलाई भौतै माया दिए अर्का मित्र छन् राजभिक्क। उनले लेखिरहेछन्, मेरो घर मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै हो, अचेल बिराना मुलुक भारतको राजस्थानबाटै हो भनिरहेछन्। उन मित्रले आज कोहिला बाडोली लाउन्या भन्ने शीर्षक राखिबर राज र सानुका देउडा दोहोरी गीत हामीलाई लेखी पठाइरहेछन्। पहिले सानो भणन्छे, छालो हान्ने महाकाली बग्दी रनी सेती, छुट्याको मायाको झल्को के आउनु हो यति। तैपछा राज भणन्छ, मेरा कोही नाइ म कसैको जनरोइ मन जनरोइ, रोइथाकी बस्याको थिया फेरि सम्झाउन्या को है। तैपछा सानो भणन्छे, धेक्याको नपाइन्या रहेछ देख्याको खानु हो, बाडुलीलाई सम्झाइदिन्या उइ तम्री सानो हो। राज भणन्छ, भला न पस्याका घाउमी नुनचुक जन छर्कै, घिन लागन्छे नाम सुण्यालै स्वीकारी जबरकै। तैपछा छाड्डीबार सानो भणन्छे, जी भन्छौ जसोलै भन्छौ सिकिन नाइ भुली, आँत गोद्दु सकेन राजा गल्ती होइगै ठुली, आँत गोद्दु सकेन राजा गल्ती होइगै ठुली। तैपछा छाड्डीबार सम्झ्या छु सञ्चालिका दिदी तमलाई रे देउडा सुसेली सबै मौलाई, मलाई राज बिक्क भणी चिन्या नचिन्या सबै मित्रलाई भौतै बहुत सम्झना छ। विशेष सम्झना छ सुशील विशाल शुभम लकी रवि सानो शेर भण्डारी अशोक कलौनी रे सङ्गीत प्रेमी रमेश भण्डारी तिताबै बामुनी भणबर खुबै निका राज रे सानुका मायापिरतीका देउडा दोहोरी गीत लेखी पठाउने मित्र राज विकजीलाई लै बहुत बहुत धन्यवाद छ। अर्का मित्र छन् शङ्कर तिरुवा, नमस्कार अनि अविरल सम्झना छ कार्यक्रम देउडा सुसेली सञ्चालिका चित्रा बहिनी लगायत कार्यक्रम देउडा सुसेली परिवारलाई भनिरहेछन्। हाम्रा तर्फबाट नमस्कार छ मित्र। मेरो परिचय बैतडी पुर्चौडी नगरपालिका 10 गोरागाउँ विजयपुर, अचेलको बसाई हैदराबाद तेलङ्गाना भनिरहेछन्। तैपछा उनी मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। को आफ्नो को पराई भन्नु कोही छैन साथमा, जुन पनि साथ दिन छोड्छ अँधेरी रातमा। धन भए सम्पत्ति भए सबै आफ्ना हुना, गरिबलाई दुःख आफ्ना एक्लै बसिरुना। साथ छाडी अलग्गै बाटो दुःख पड्याका बेला, दुःखमा साथ दिन छाडी हाँसी गर्ने हेला। समय भाग्याको भागे कैल त फर्कला, आजीवन दुःख क्यालाई समय फर्कला, आजीवन दुःख क्यालाई समय फर्कला। सम्झनामी कृष्ण विष्ट, हरिश विष्ट, सन्तोष कोली, निरञ्जन विष्ट, राजेन्द्र रोक्का, जिम्माल, भान बहादुर विष्ट, राजेन्द्र विष्ट, देवदानी, दीपक, आयुष, विशाल, विकास, अम्बिका तिरुवा लगायत नेपाल सुदूरपश्चिमेली युवा समाज परिवार भारत लगायत मलाई शङ्कर तिरुवा भनी चिन्या नचिन्या सबैलाई भौतै भौत धन्यवाद छ भणिबर माया पिरतीमी बिछोड भएका देउडा गीत लेखी पठाउने अर्का मित्र शङ्कर तिरुवाजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरेर कार्यक्रम देउडा सुसेलीमी सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् सर्जक कृष्ण विष्ट। उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना छ देउडा सुसेली परिवार लगायत चित्रा दिदीलाई भनिरहेछन्। हाम्रा तर्फबाट नै नमस्कार छ मित्र। म सर्जक कृष्ण विष्ट, बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर गोरागाउँ अचेलको बसाई बेङ्गलोर सिटीबाटै हो भनिरहेछन्। तैपछा उनी मित्रका देउडा गीत इसा छन्। दुई दिनको गुजारा मात्रै कति मागु भिक्षा, कहिल्यै पुरा नहुने भ्या मनभित्रका इच्छा। बर्खा लाग्यो वन पलायो घाँस काट्न झानु छ, दुःख नुन भ्यो सुक तरकारी सम्झेर खानु छ। घोल बाजै छ रान्चडीको चल्लो छाड माउले, कैठौर भिख मागु अब सुवा तेरा नाउले। बारमासै फुटन्या पानी हिउन नसुक मूल, कान लाउकी खल्ती राखु भन्छ मेली फुल। मेघपानी वर्षाको छैन रोपाइँ भइगई सुरु, जिन्दगीले नेटो काट्यो अब कति कुरु, जिन्दगीले नेटो काट्यो अब कति कुरु। कठै कठ सर्वप्रथम चित्रा दिदी तमलाई भौतै भौ सम्झ्या छु भनिरहेछन्। तैपछा विशेष सम्झना छ गायक हरिश विष्ट, जनकराज अवस्थी, शङ्कर तिरुवा, डिकरदेव भट्ट, महेश विष्ट, मनोज कुँवर, हिक्मत कुँवर, लालबहादुर कुँवर, सुनिल सागर अनि सबै घर परिवारलाई रे मलाई चिन्या नचिन्या सबैलाई भौतै बहुत सम्झना छ भनिबर खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र सर्जक कृष्ण विष्टजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरेर कार्यक्रम देउडा सुसेलीमी आज आफ्ना पहिली बार देउडा गीत लेखी पठाउने अर्का मित्र छन् दुर्गानाथ योगी। उनले लेखिरहेछन्, नमस्कार दिदी भनिया छन्। हाम्रा तर्फबाट नमस्कार छ मित्र। मेरो घर मुगु सेरी अचेल मलेसियाबाटै देउडा सुसेली कार्यक्रम भौतै निको लागन्छ, जानी नजानी थोक्काइ देउडा गीत लेख्या छु रे वाचन गरिदिया भनिरहेछन्। हिमाल हिउँ पडी गयो माल बाइजा काग, परदेशी हुँ परदेशै छु परदेश मेरा भाग। यो कसो जिन्दगी होला आँसु गल्याको छ, कोरोनाका डरले हो कि धड्कन चल्याको छ। काम बन्द छ पेट भोको छ परदेशी पाउनाको, हटिजा कोरोना बैरी कहिल्यै नआउनाको। कहाँ गई भैँसेली आमा कहाँ छ गोठाली, मरुदो परदेशका कुना घर छ मेरो खाली। आम्पाकी पहेँला भया चुकी पाकी राता, हटिजा कोरोना बैरी जनता भया ताता, हटिजा कोरोना बैरी जनता भया ताता। उन मित्रले छाड्डीबार लेखिरहेछन्, आजलाई यति दिदी बाँकी अर्का भागमी आउनेछु भणिबर भौतै दूरबाट यहाँ हामीलाई माया आरिबर खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। दुर्गानाथ योगीजी घर मुगुसेरी भइबर अचेल कामका सिलसिलामी मलेसियामी छन् उन मित्र, तमलाई भौतै भौत धन्यवाद छ। यसै हेरेर अर्का मित्र छन् देउडा प्रेमी टेकेन्द्र थापा। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी लगायत देउडा सुसेली परिवारलाई मिठो सम्झना छ भनिरहेछन्। हाम्रा तर्फबाटैले नमस्कार छ मित्र। डोटीसाल गाउँपालिका 1 छपाली रमाइलो बस्ती थापा टोल बरगाउँ घर भई अचेल बेङ्गलोर पुरानो एयरपोर्टबाटै हो भनिरहेछन्। उइपछा टेकेन्द्र थापाजीले आज सिन्दुरे मेरी भई सुवा अर्कैका भाग लागि भन्ने शीर्षक राखिबर खुबै निको देउडा गीत हामीलाई लेखी पठाइरहेछन्। तैपछा उनले खान कसैको जीवनसँग मेल खाएमा संयोग मात्रै हुनेछ भनिरहेछन्। सिन्दुरे मेरी भैसुवा अर्कैका भाग लागि, भएकी घरबारी डोली लाई फिर्ती आग लागि। तोता त हाँसेकी होली यमुखी रात भयो, घरबारी डोली नलाग्या दुश्मनको साथ भयो। हाँसो खुसी उइकै साथ सिन्दुर मेरा नाउँको, मुमाया लाग्दैन हो क्या मेरा जन्म्या ठाउँको। मुजसो किनेर कापाई सस्ता मेरा मलको, रात दिन 24 घण्टा तेरै आउन झल्को। मुना र मदनका जसो सम्झने मन हौ, भएकी घरबारी डोल्नु कसै कि जन हौ, भयाकी घरबारी डोल्नु कसै कि जन हौ। तैपछा छाड्डीबार सम्झना छ सञ्चालिका दिदी लगायत देउडा सुसेली परिवारलाई, तैपछा मेरा घर परिवार सबैलाई सम्झँदै रे मलाई देउडा प्रेमी टेकेन्द्र थापा भनी चिन्या नचिन्या सबैलाई सम्झ्या छु। देउडा सुसेलीलाई माया गरी गीत लेखी पठाउने सबै मित्रलाई भौतै बहुत सम्झ्या छु रे आजलाई बिदा हुनौ भणिबर हामीलाई सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने कार्यक्रमलाई भौतै माया दे अर्का मित्र टेकेन्द्र थापाजीलाई लै बहुत बहुत धन्यवाद छ। यसैबाट लैजा तेरो माया भन्ने शीर्षक राखेर देउडा गीत लेखी पठाउने अर्का मित्र छन् कमरसिंह साउद। उन मित्र लेख्दाहन्, नमस्कार दिदी, निकाइ छौ ब निकाइ होला भन्ने आशा पनि छ भनिरहेछन्। हाम निकाइ छु मित्र, तमलाई निकाइ होला भन्ने हामीले लै आशा गरिरहेछु। तैपछा उन मित्र लेख्दाहन्, म डोटी दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 लडागडा सेरी घर भई अचेल बिरानो मुलुक भारतको मुम्बई पुनाबाटै हो भनिरहेछन्। उही पछा उन मित्रले आफ्नो देउडा गीत सुरु गरिरहेछन्। डाको लाया तैसुवालाई धरती छाडी है, मरिजा निजरको हुला एसा बिछोडी है। मै छाडी परदेश गया वनवास तरुनु, दुखै छन् मैलाई बाज बाँच्नु न मरनु। निर्गुणीका वचनले मुटु दरा दरा, तसुवा अर्काकी भइगई बगाई आँसु धारा। जिन्दगी रोइ काट्नु बनाई ए फिर्ती नसाले, सम्झन्छु पुराना कुरा छाड्ने हो सोसाले। घाँस काटन आइजाए सुवा मेरा सेरी गडा, सुइनामा बाडुली लाउनी काछै रानी चडा, सुइनामा बाडुली लाउनी काछै रानी चडा। तैपछा छाड्डीबार दिदी आजलाई यति, बाँकी अर्का भागमी आउला। जन्मदिने आमालाई ढोक छ, सम्झना श्रीमती पारुदेवी साउद, छोरा छोरी रे साथीहरू हरिश नेपाली, महेश साउद, बम साउद, प्रेम साउद लगायत सबै गाउँवासीलाई भौतै बहुत सम्झना छ भणबर आज खुबै निको लैजा तेरो माया भन्ने शीर्षक राखिबर माया पिरतीका देउडा गीत लेखी पठाउने अर्का मित्र कमरसिंह साउदजीलाई बहुत बहुत धन्यवाद छ। यही पछा हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् प्रकाश सार्की। उनले लेखिरहेछन्, दिदी नमस्कार, निकै छौ ब भनिरहेछन्। नमस्कार छ मित्र, हम निकै छु, तमलाई निकै होला भन्ने आशालाई अर्या छु। तैपछा उन मित्र लेख्दाहन्, म प्रकाश सार्की बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 1 पलाडी धुरा घर भई अचेल इन्डिया गुडगाउँ रोहतकबाटै हो भनिरहेछन्। उन मित्रले मायामा धोका भन्ने शीर्षक राखिबर आज हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। बाँच्न मर्न एकै भइग्यो, जिउँदै भयो लास, पियारीले धोका दियो कैको मान्नु आश। ओह्राला लाग्याको भाग्य झन्डुल्यो दशाले, खायो जिउ उडायो जोबन मायाका नसाले। मनको इच्छा पुरा भयो गुनासो रह्यो कि, मेरो दिलमा छुरा हानी मन शान्ति भयो कि। आँसुको मलम भयो मुटुको घाउ भयो, पिरतीको जुवा भयो जिन्दगी दाउ भयो। हुन त घरबारी होइगी जोबन ढल्क्यो मेरो, जन भुलै मेरी प्यारी झल्को रैग्यो तेरो, जन भुलै मेरी प्यारी झल्को रैग्यो तेरो। तैपछा छाड्डीबार सम्झना सर्वप्रथम तमलाई दिदी, तैपछा मेरा जन्मदिने आमा बुवा प्यारी भतिजी अस्मितालाई, भाइ मनोज, भाइ महेश, भाइ पिन्टु, जगदीश साला, कपिल दाइ रे प्रकाश दाई, प्रकाश दाई चौडलीलाई भौतै बहुत सम्झना छ भणबर माया पिरतीकै देउडा गीत लेखी पठाउने अर्का मित्र थिए प्रकाश सार्की। तमलाई बहुत बहुत धन्यवाद छ मित्र। यसैबाट अर्का मित्र छन्, उनले पहिले लेखिरहेछन्, दिदी दर्शन नमस्कार भनिरहेछन्। हाम्रा तर्फबाटले नमस्कार छ मित्र। म धरमराज विश्वकर्मा, पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँ 5 बालमाटे घर भई अचेल बिरानो सहर मुम्बई महाराष्ट्रबाटै हो। धेरै धेरै सम्झ्या छु कार्यक्रम प्रस्तुता चित्रा दिदी लगायत सबै देउडा सुसेली परिवारलाई भनिरहेछन्। उही पछा उनी मित्रले आफ्ना देउडा गीत इसा लेखिरहेछन्। हिउन बाइग्यो बर्खा लाग्यो पुसमाघ तातो नै, घर जाने मन लागन्छ जानालाई बाटो नै। संसारै विचित्र पाड्यो कोरोना रोगले, रात निन्नाइ दिन भोक नाइ सुवाका शोकले। खाली पेट भोक लागन्छ भिख मागु त लाज, आफ्नो ज्यानको ख्याल गरे मेरी रङ्गी बाज। दिनखी सम्झना देउला राति देउला सुइना, बाँच्यापछि भेट होइजाली मेरी मनकी मैना।
बाँच्यापछि भेट होइजाली मेरी मनकी मैना। सम्झनामा आमा बुवा दाजु भाउजू बहिनी भतिजी लगायत सबैलाई भौतै भौत सम्झना छ भणिबर यो माया पिरतीको देउडा गीत लेखी पठाउने अर्का मित्र धर्मराज विश्वकर्माजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्र छन्, यही कार्यक्रमलाई भौतै माया अरिबर सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने मित्र हुन् खकेन्द्र कुँवर। उनले लेखराइछन्, नमस्कार दिदी, म खकेन्द्र कुँवर, अछाम जिल्ला साँफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्वा घर भई अचेल भारतको पुनाबाटै देउडा गीत लेखी पठाया छु। मलाई कार्यक्रम देउडा सुसेली भौतै निको लागन्छ, तबै मैले आज देउडा गीत लेखी पठाया हुँ, वाचन गरिदिया भणिबर देउडा गीत लेखी पठाइरहेछन्। लेक्चरी पाटन बाइगई भैँसी आमा पाटो, बिराना ठाउँ नौला मान्छे कसरी दिन काटो। दुःखै छन् जिन्दगी भरि हाँसी काट्याकै छु, जन्मभूमि अछामको माया साँच्याकै छु। डाँडा पाखा खोला नाला कोयली गाउँदो छ, परदेशमा दुःख भया घरको याद आउँदो छ। याद आउँदो छ गाउँघरको यो मुटु दुखेर, भएन मनका जसो पुनामा पुगेर। लकलकान्या सागो नहौ डल्कन्या ना नहौ, गुप्तैमा परानी बाइजाऊ कसैलाई थाहा नहौ, गुप्तैमा परानी बाइजाऊ कसैलाई थाहा नहौ। छाड्डीबार सम्झना सर्वप्रथम दिदी तमलाई रे साँफेबगर नगरपालिका 3 सिद्धेश्वर पर्भामा बस्ने घर परिवार आफन्त मेरा इष्टमित्र र सबै साथीभाइलाई भौतै बहुत सम्झना यही कार्यक्रमबाटै आज म बिदा हुनु भणिबर यही कार्यक्रमलाई भौतै माया आरी सधैँभरि आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र खकेन्द्र कुँवरजीले देउडा गीत लेखी पठाइरहेथे, तमलाई बहुत बहुत धन्यवाद छ मित्र। यसैबाट अर्का मित्र छन् जगदीश सार्की। यिन मित्रलाई यही कार्यक्रमलाई बहुतै माया आएर सधैँभरि आफ्ना देउडा गीत कार्यक्रममा लेखी पठाउनै रहनाहन्। उनले लेखिरहेछन्, नमस्कार दिदी, निकै होला भनिरहेछन्। नमस्कार छ मित्र, हम निकै छु, तमलाई निकै होला हामीले आशा रहेछु। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 सेलावन हल्दुमाई घर भई अचेल गुडगाउँबाटै हो भनिरहेछन्। उन मित्रका देउडा गीत अब म वाचन गर्दौँ। प्यारो लाग्दो जागयालै आफ्नै वन पाखा, सुन्नु सुन्नु लागिरहने नेपालको भाका। मेरा हाल ठिकै छन चलिर्यान दिन, घर सम्झी बग्याका आँसु यिन आँसु पिना। परदेशीलाई काजबार जन आया जात, हाँसो छ मुहारभरि आँसु बन्यो साथ। सुकी गई फुलबारी मेरा उजाड भयो बोट, नमेटिन्या छाप लागि गई हिया लाग्दी चोट। रङ्ग उड्यो जोबनको मनमा लागि चोट, माया भन्दा ठुला भया कठै बैरी नोट, माया भन्दा ठुला भया कठै बैरी नोट। सम्झना देउडा सुसेली परिवारलाई, तैपछि स्वर्गीय बाबालाई, गायक रमेश सार्की, पारस सार्की, प्रकाश सार्की, साथीहरू सुरत चाड, विनय साउदलाई भौतै भौत सम्झना छ भनी कार्यक्रममी सधैँ माया आरेर देउडा गीत लेखी पठाउने अर्का मित्र जगदीश सार्कीजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट कार्यक्रम देउडा सुसेली भाग 41 मी छाड्डी बार देउडा गीत लेखी पठाउने अर्का मित्र छन् प्रेम बोहरा घायल। उन मित्रले आज मोदीलाई दुई शब्द भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। तहै पहिले लेख्दाहन्, नमस्कार अनि साङ्गीतिक अभिवादन सञ्चालिका दिदी लगायत सबै देउडा सुसेली परिवारमा भनिरहेछन्। हाम्रा तर्फबाटैले नमस्कार छ मित्र। तैपछा उन मित्र लेख्दाहन्, तमलाई सम्झिरहने सङ्गी प्रेम बोहरा घायल, आदर्श गाउँपालिका 6 गिरिचौका डोटी घर भई अचेल छिमेकी मुलुक भारत बेङ्गलोरको नयाँ एयरपोर्टमा छु। आजलै देउडा गीत लेखी पठाया छु, वाचन गरिदिया भनिरहेछन्। तैपछा भण्या म उन मित्रका देउडा गीत वाचन गर्दौँ। परिश्रम गरी खान्छौ नेपालीका चेला, तु कहिल्यै पढिला मोदी गोर्खालीका फेला। हाम्रो भूमि कब्जा गरी क्या तुइले सोची है, तेरो देशलाई बचाउने हामो न्युक्यालाई खोजी है। गोर्खा सैनिक फिर्ता पठाए हिम्मत भयो तेरो, अर्काको देश लुटी खान पाप्ला घिज मेरो। पाकिस्तानको डर मानी हाम्रो निउ खोजी, हाम्रो देशलाई किन्न खोजी कति छला पुँजी। कसैसँग नडराउने हामी नेपाली हौँ, यसै तेरो बानी भए तेरो देश उडाउँछौ, यसै तेरो बानी भए तेरो देश उडाउँछौ।
तैपछा उनी मित्रले छाड्डीबार सम्झनामी लेखिराइछन्। सञ्चालिका दिदीलाई मिठो सम्झना छ। अनि दादा वीर अधिकारी, मान अधिकारी, शान्ति बोलायर, चन्द्रिका देउबा, चन्द्रिका बोहरा, गणेश बोहरा, दिपेन्द्र भुल, शिव बोहरा चट्टान, राकेश बोहरा, वीरेन्द्र बोहरा, वीर थापा, कृष्ण रैकाल, देव बोहरा, केशव बोहरा, गायक विजय बोहरा, सुशीला पिएम रे मलाई प्रेम बोहरा घायल भनी चिन्ने नचिन्ने सबैलाई मिठो सम्झना छ। रे क्वारेन्टाइनमा रहेका परिवर्तनशील युवा समूहका अध्यक्ष केशव बोहरा रे करण बोहरालाई राति राति भागेर घर जन गया भन्ने अनुरोध गर्दछु। हाम्रो देशको स्वाधीनतामाथि कसैले आँखा लगाउँछ भने हामी पछि हट्ने छैनौँ, यो मोदीलाई चेतावनी हो भन्दै बिदा हुन्छु, नमस्कार भनिबर मोदीलाई दुई शब्द भन्ने शीर्षक राखेबर आफ्नो देशप्रतिको माया झल्कने देउडा गीत लेखी पठाउने अर्का मित्र प्रेम बोहरा घायलजीलाई लै बहुत बहुत धन्यवाद छ। लौ मित्रौ, आज मैले तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन गरिबर सुनाइसकेका छु। आज हामीलाई देउडा गीत लेखी पठाउने रे कार्यक्रम अहिलेसम्म हेरेर साथ दिने तम सबै देउडा पारखी मित्रलाई भौतै बहुत धन्यवाद छ। मित्रौ, तम कोही मित्र पहिली बार यो कार्यक्रमलाई हेर्दा छौ भण्या म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्द झनै बिसर्या। यसै हेरेर कार्यक्रमलाई तमरा आफन्त, इष्टमित्र, साथीभाइ सबैका माझमी पुर्याउनकीलाई भौतै भन्दा भौतै सेयर अद्दलै झनै बिसर्या। यही कार्यक्रममी तमलाई सहभागिता जनाउने मन लाग्या छ भण्या यसै भिडियोका तलतिर कमेन्ट बक्समी आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरेर कार्यक्रम देउडा सुसेली फेसबुक पेजमी लै हामीलाई मेसेज बक्समी देउडा गीत लेखी पठाउन सकन्छौ। यही कार्यक्रमलाई यहीलै आजै निको बनाउनलाई क्याद्दु पडलो तम मित्र सुझाव सल्लाह दिन जनै बिसर्या भन्नै आजका कार्यक्रमबाट है मुलै बिदा हुनौ। नमस्कार।